गाउँको रमाइलोपनहरू भनेको अब साथीभाइहरू हुन्छ होइन, एक साथीभाइ हुन्छ, दुई गाउँको हावापानी, अनि त्यसको पानी, तिन होइन, चारमा अब त्यहाँको परिवेश होइन, अनि पाँच खोला, खोलामा स्विमिङ गर्थे के कसम। अब नेपालमा साँच्ची नै फेसबुक होइन, वाट्सएप, इन्स्टा बन्द नै हुने हो र? के हो मन्त्रीज्यू, यो भएन के? के हो तपाईँहरूको पारा? हुन त यसमा दुईवटा पक्ष कारण देख्छु म, जुनै कुराको पनि दुईवटा पक्ष हुन्छ। एउटा ढाका टोपी बोय छ। कति कतिमा पढ्छौ? कुन स्कुल पढ्छौ तिमी?
सेभेन हो, विद्या विकास।
यहाँ पर?
कर्म अनुसारको जात हुन्छ कि।
हजुर।
जस्तै कि तिमी भन न, हाम्रो चार जात 36 वर्ण हामी भन्छौँ नि।
हजुर, हजुर।
हामी यो चाहिँ कस्तो हुन्छ भने
कालु कस्तो क्युट। आमामा, आँखा त हेर त, हेर्थ्यौ कस्तो ज्ञानी। ल, अरू चाहिँ यस्तो त्यस्तै हो होइन, मलाई चिन्यो, चिन्यो भन्दा पनि अब म राम्रो मान्छे हो भनेर राम्रो छ। ओइ हेर्नु नि, हेर्नु नि, उठ्यो यार यो। ल आइज, कम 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 कम। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु। अनि आज सोमबार रहेछ, यसो शिवको आराधना हुन्छ होला, कुन मन्दिर थाहा छैन, I don't know, कहाँ जान्छु थाहा छैन, I don't know होइन। तर तपाईँहरूको लागि पनि मैले केही कुरा मागिदिन्छु ल, अरू त त्यस्तै त्यस्तै हो होइन। कहाँ जान्छु, let's see, check it out. Hi त फेरि पनि आइसकेँ म, लाज पचाएर चाहिँ होइन, म आइसकेँ। भाइहरू यहाँ भलिबल सलिबल खेल्दो रहेछ। हेलो, के छ भाइ? ठिक छ, के छ भाइ?
ठिकै छ नि दाइ।
के छ भाइ? के छ, के छ, के छ? ल।
राखेको जस्तै भइरहेछ।
है त। हाई नानु, हेलो। हेलो, राम्रोसँग पढ्नु ल, बाई। ल गयो ल भाइ, बाई। बुझिनँ। हो, कतिमा पढ्नुहुन्छ हजुर? वानमा। के हो नाम हजुरको? श्याम के? राई। कुन राई? फेरि एकचोटि के राई भनेको हजुर?
के भन्नुभयो?
राई भन्नुभयो होइन, सेम्बी राई भन्नुभयो होइन नाम? ओहो, ल राम्रोसँग पढ्नु ल, हस्, बाई बाई। अलिकति अब समय टाइम टेबल मिलाउन सकिरहेको छैन, त्यो पनि मिल्छ होला, अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब टाइम मिल्यो भने त त्यही हो, के भन्ने र होइन। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै मतलब धेरै कुराहरू एक्सपेक्ट पनि छैन, धेरै कुराहरू गर्नु पनि, धेरै कुराहरू गर्नु चाहिँ छ, तर त्यो कुराहरूबाट, गरेको कुराहरूबाट केही एक्सपेक्टेसन चाहिँ छैन। यही हो लाइफले सिकाएको भनेको, मैले सिकेको भनेको। त्यस्तो हुँदाखेरि अलिकति होइन हुन्छ नि, अलिकति त्यो मनमा एउटा खालको बोझ पर्ने, एक्सपेक्टेसन नभएपछि दुःख हुने, पीडा हुने टाइपको चाहिँ हुँदैन रहेछ। लाइफले त्यही हो सिकाएको अहिलेसम्म भन्ने कुरा हो। है हेर्नु न कस्तो दामी छ यार, उद्यमाथि बादल, जुन हेर्नु न, जुन कस्तो लागेको छ, बादलको पछाडि जुन, अनि त्यसपछि मेरो पछाडि उन भन्नलाई कोही पनि छैन।
जिस बंदे पे बीत रही है ना, सिर्फ वो बंदा समझ सकता है।
अहिलेसम्म चाहिँ होइन, भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र एउटा प्यारो प्यारो कमेन्ट चाहिँ छोड्न पर्ने हुन्छ होइन। तर म चाहिँ के भन्छु भने नि, तपाईँहरूले यतिसम्म गर्नुभएको छ होइन, धेरै धेरै ग्रो भएको मेरो चाहिँ च्यानल होइन। बिचमा डाउनफल भयो होला, के भयो होला, म सन्चो पनि भएन, त्यति टाइम पनि दिन पाएन, तर पनि होइन जे होस् म सन्तुष्टि छु है। यो कुरा धेरै एक्सपेक्टेसन पनि राखेको छैन, मेरो एउटा हुन्छ नि रुचि थियो यसमा यो गर्ने होइन, त्यही भएर हजुरहरूले पनि माया साथ देखाउँदै हुनुहुन्छ, अझ पनि देखाउनुहोस् भन्ने कुरा हो होइन। म भगवान्सँग यही कामना गर्छु कि हजुरहरूको माया साथ आशीर्वाद म प्रति सधैँ भगवान्ले बनाइदिइरहनु भयो। हर्ट एउटा काइन्ड टाइपको हर्ट त हुन पर्यो नै होइन। अनि त्यसमा के भन्नु, एउटा ठुलो हृदय हुन आवश्यक छ। त्यो तपाईँमा पनि छ, ममा पनि छ, हामी सबैमा हुन्छ, तर त्यसलाई चाहिँ चिनेर जगाउन आवश्यक छ होइन। अनि म यङ जेनेरेसनलाई अरू त के भन्ने र भन्ने कुराहरू भनि नै रहेको छु होइन। र धेरै कुराहरू छन् जो भन्न बाँकी छ, जो देखाउन बाँकी छ, त्यो गर्न बाँकी छ। 22, 20 अनि 1 अनि 2 अझै टन्नै बाँचिन्छ, अझै लाइफमा केही गर्नु छ, मतलब उमेर यत्रो लामो छ अझै होइन। लाइफ हुन त धेरै नै देखिसक्यो होला, तर अझै धेरै कुराहरू देख्न बाँकी छ, गर्न बाँकी छ। त्यो कुराहरूलाई स्पर्श गरेर होइन, मनन गरेर, एनालाइज गरेर अझै लाइफलाई राम्रो बाटोमा लान बाँकी छ होइन। सो म के भन्छु भने टाइम छ, केही बिग्रेको छैन, तर टाइम छ भनेर चाहिँ बस्न चाहिँ हुन्न भन्ने कुरा हो है।
नत्र फेरि टाइम छ भन्दाखेरि टाइमले पर्खिँदैन, समय भनेको एकदमै किम्ती हुन्छ। आमा गाउँ जानुभयो होइन, यो होइन, अनि आमा गाउँ जानुभयो, तर होइन त्यो गाडी कुदिरहँदा, आमा चढ्ने गाडी कुदिरहँदाखेरि मनमा चाहिँ एउटा खालको होइन मैले गाउँलाई सम्झेको छु है भन्ने खालको लट अफ माया थियो होइन। के भन्ने अब आँसु टप्पै झऱ्यो मेरो त्यस्तो आँखाबाट होइन। अलिक भावुक हुन पुगेछु क्यारे। यो कुरा कसैलाई सेयर पनि गर्न होइन, यो राख्दिनँ होला मेबी यार होइन, हुन्छ नि यति कमजोर त छैन भन्ने जस्तो पनि हुन्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुने क्या, अब कमजोर भएर पनि त भएन होइन, पुरा नेपाल घुम्न छ तँलाई भन्ने टाइपको कहिलेकाहीँ मोटिभेसन पनि आउँछ होइन। तैँले लाइफमा अझै कुराहरू हेर्न पाइन्छ, गर्न पाइन्छ, 2 वर्ष त भयो घर नआएको, के भयो र होइन। तर गाउँको माया चाहिँ यही याद आउने के, घरको गाउँको त्यो हावापानीको त्यो अरू गाउँको मिस सबै भन्दाखेरि मलाई त्यो गाउँको त्यो हरियाली होइन, अनि त्यो समुदायहरू ठिकै लाग्छ। गाउँको रमाइलोपनहरू भनेको अब साथीभाइहरू हुन्छ होइन, एक साथीभाइ हुन्छ, दुई गाउँको हावापानी, अनि त्यसको पानी, तिन होइन, चारमा अब त्यहाँको परिवेश होइन, अनि पाँच खोला, खोलामा स्विमिङ गर्थेँ कि कसम। I'm national champ. Sorry, म केही भन्न चाहन्न, म केही भन्न चाहन्न अहिलेको लागि। यहाँबाट निस्किन्छु टक्क। आज धेरै मेरोमा कुरा त गर्न मन थियो मलाई धेरै कुराहरू, तर आज अलिकति अब भगवान्को घर जाँदा के सराप्नु मान्छेलाई, त्यो मेरो नैतिकताले पनि दिँदैन भन्ने टाइपको भयो। रिजल्ट झलझल याद आइदिरहेको थियो ममलाई होइन। टक्क गाडी ल जानु ल, राम्रोसँग जानु ल होइन, राम्रोसँग जानु ल, गाउँलाई मैले सम्झेको छु मनबाटै भनिदिनु ल, गाउँलाई सुनाइदिनु ल। हुन्छ नि त्यो एउटा खालको पेन, लुक्न पर्दैन, म पठाइदिन्छु नि बहिनी, केही छैन। कुनै पनि कुराहरू जस्ट हुन्छ नि, कुनै पनि कुराहरू ट्राई गर्न खोज्छु म होइन। पहिलो कुरा ठिक छ, उसलाई रुचि छ भने म त्यो क्लिप राख्छु होइन, एक। दोस्रो कुरा भनेको होइन, उसलाई इन्ट्रेस्टै छैन भने म कटाइदिन्छु क्या, मतलब भएन भने म त्यो कुराहरू राख्दै राख्दिनँ, किन राख्ने, अर्काको पर्सनल लाइफ हुन्छ नि, मेरो पनि पर्सनल लाइफ छ, मलाई पनि होइन कुनै टाइममा ल गर्नुपर्छ भन्ने टाइपको भयो भने मेरो इच्छाको कुरा हुन्थ्यो होइन, मन लाग्यो भने गर्छु, ओके भन्छु, नत्र हुँदैन, यो क्लिप राख्नुहुन्न, यो कुरा गर्नुहुन्न भनिदिन्छु नि। मलाई यहीँबाट चढाएर पठाएको क्या, यहीँबाट चढाएर पठाएको क्या, यहाँबाट ट्याक्क। मिस गरेको छु आमा, मिस you so much. तपाईँ घर पुगिसक्नु होला होइन, मैले बुझेँ त्यो कुरा होइन, हाम्रो कलमा कुरा भएको छैन, तर भाइसँग कुरा गर्नुभयो ठिक छ। मभन्दा अब आमाहरूको चाहिँ होइन, आमा बुवाहरूको चाहिँ आँखाको नानी भनेको कान्छो कान्छो सन्तानै हुँदो रहेछ क्या। हेर्नु न, ओइ आज दिन त के हो बे, यो भक्तपुरको जगती भन्ने ठाउँ हो होइन, अरू केही देखाइन। चिजहरू हेरेर हेर्नु त, आमामामामा राइट। ल पशुपति गयो छोरो, आज सोमबार रहेछ, मतलब रमाउनु पनि छ, खुसी हुनु पनि छ, मनभित्र एउटा पीडा छ होइन। पीडा त के भन्नु र, म एनी टाइमै कुल टाइपको मान्छे होइन, तर मलाई कुल बाई चाहिँ नभन्नु ल, म ढाका टोपी नै हो। कुल बाई चाहिँ मलाई मन चाहिँ राम्रो मनपर्छ, तर एक टाइम भेट्छु त्यो मान्छेलाई पनि, त्यो दाई भन्नु कि भाइ भन्नु, साथी भन्नु के भन्ने होइन, I don't know, तर त्यो मान्छेलाई भेट्छु लाइफमा एकचोटि न एकचोटि। म एकचोटि नेपाल टुर हान्छु, त्यसपछि सबैभन्दा सुरुमा बालेन दाईलाई भेट्ने हो। बारीको मकैहरू हुन्छ नि हाम्रोतिर पनि, यतिखेर बारीमा त मकै सक्यो नि, सक्यो नि, लेक लेकमा पाउँछ, लेक लेकतिर पाउँछ, एकदमै मिठो होला। अवस्था हेर्नु न, नेपालको जस्तै छ, नेपालको हो नि त, नेताहरूले त सकाएरै छोड्यो। छ्या, के भन्नु यो करप्ट सिस्टम, यो नेताहरूले के गरे थाहा छ, एउटा करप्ट सिस्टम ल्यायो, अर्को जनताको आँसु लुट्यो, खायो, रगत पसिनामा मोज गर्यो, अरू पनि धेरै कुराहरू गरेको छ होइन। हत्यारा बलात्कारीहरू जस्तोलाई एकदमै जगेर्ना गरेर राख्यो होइन, गुन्डागर्दी बढायो। अनि सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ मेरो मात्र प्रिय प्रधानमन्त्री होइन क्या होइन, तपाईँ सम्पूर्ण नेपाली 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीको प्रिय हुनुहुन्छ। तपाईँ मान्छे प्रिय, व्यक्ति प्रिय होइन के, त्यो कुर्सी प्रिय हो, त्यो पद प्रिय हो के। जसलाई लाग्छ होइन, तपाईँले त्यो पदको सदुपयोग गरेर यो देशमा एउटा राम्रो खालको सिस्टम बनाउनुहुन्छ, सिस्टमलाई प्रतिपादन गर्नुहुन्छ, जनताको आँसु बुझ्नुहुन्छ, जनताको मर्म बुझ्नुहुन्छ, जनतालाई दुःखको एउटा भुमरीबाट टक्क क्रेनले एउटा सामानलाई निकाले जस्तो निकाल्नुहुन्छ त्यो दलदलबाट, तर तपाईँ आफै निस्किन सक्नुभएको छैन। त्यो एउटा भ्रष्टाचारको दलदल भन्न रुचाउँछु। यो कुराहरू कहिलेसम्म रहने हो? अब नेपालमा साँच्ची नै फेसबुक होइन, वाट्सएप, इन्स्टा बन्द नै हुने हो र के हो मन्त्रीज्यू? यो भएन के? के हो तपाईँहरूको पारा? हुन त यसमा दुईवटा पक्ष कारण देख्छु म, जुनै कुराको पनि दुईवटा पक्ष हुन्छ, एउटा नेगेटिभ हुन्छ, एउटा पोजिटिभ हुन्छ होइन। तर कस्तो भने अब यसले चाहिँ नेगेटिभ पक्षहरू पनि छ योमा, तर यसको पोजिटिभ पक्षले जित्छ कि होइन? कर नदिनु त त्यो रजिस्टर नगरेर कर नदिनु त त्यो एकदमै नराम्रो कुरा हो। अब कन्भिन्स गर्न सक्नुहुन्छ भने गर्नु, तर ब्यान्डै गर्ने भन्ने त त्यो अलिक हुन्न कि। नेपालमा भर्खर भर्खर स्पोर्ट जित्ने मान्छेहरू आउँदैछ होइन, स्पोर्ट जितिरहेछ, अब नेपालमा स्पोर्ट पनि हुने कुरा छ, त्यो पक्ष भयो। अनि त्यसपछि कम्युनिकेसन ग्याप हुन्छ होइन, कम्युनिकेसनलाई कसरी चाहिँ सुधार गर्नुहुन्छ? के पहिलेको जमाना जस्तै हामी चिठी लेख्ने, अब परदेशमा गएको हाम्रो दाजुभाइ तथा दिदीबहिनीलाई नेपालमा बस्ने त सिचुएसनै छैन। परदेशमा जानुभएको हाम्रो दाजुभाइ तथा दिदीबहिनीसँग कम्युनिकेसन कसरी गर्ने त? कसरी गर्ने? चिठी लेख्ने पहिलेको जमाना जस्तै नेपालमा बस्ने त अब हुनै राख्नु भएन, तपाईँहरूले वातावरण नै क्रिएट गर्नु भएन, सक्नु भएन। यसको दुईवटा पक्ष देखेँ मैले होइन। अब म निष्पक्ष एउटा स्वतन्त्र व्यक्ति भएर म के भन्छु भने ठिक छ, त्यो सिस्टमलाई अब जरुर सुधार्न त पर्ला होइन। अब त्यसबाट नेपालमा थोरै उता आउला होइन, कर त आउँछ, कर दिनुपर्ने हुन्छ नि त, कर आउला होइन, तर त्यसको नेगेटिभ पक्षहरू धेरै छ। सो मैले भन्दा पनि अब तपाईँहरूले सञ्चार मन्त्री जस्तो पद चलाउने मान्छेहरूले यो कुरालाई मजाले एनालाइज गरेर बुझ्नु भएको होला, म त्यही चाहन्छु होइन। र सकेसम्म म के भन्छु भने मिलेर जानु होला होइन। र यदि घोटालाको सिस्टम हो भने चाहिँ कसम यो फोनबाट छिरेर, क्यामेराबाट भित्र छिरेर, मन्त्री परिषदमा घुसेर होइन तछाड मछाड हान्न नपरोस्, त्यही भन्छु। ल अर्को कुरा के थियो अरे? के थियो अर्को कुरा? उफ गर्मी भयो, लङ टाइम पछि यसरी हिँडेर होला, आइया गाह्रो भयो। हेलो नानु, ढाका टोपी बोय छ। कति कतिमा पढ्छौ? कुन स्कुल पढ्छौ तिमी?
हामी 7 हो, विद्या विकास।
यहाँ पर? ल ल मजाले पढ्नु ल। हस्, मेरो ढाका टोपी बोय छ, न कहीँ स्पेस छैन।
फलो गर्छु है, तपाईँ सब्सक्राइब गर्छु।
हस् हस् ल।
टिकटक आइडी छ?
टिकटक म त्यस्तो धेरै युज गर्दिनँ अनि
न आइडी चाहिँ छ?
टिकटक चलाउँदिनँ म, टिकटक चलाउँदिनँ नै भन्नुपर्छ।
युट्युबमा सब्सक्राइब गर्छु।
हुन्छ हस् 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 ल मजाले पढ्नु ल। हस् बाई बाई।
हस्, बाई बाई।
ल कुरा त्यो हो कि अब बहिनीहरू 7 स्ट्यान्डर्डमा पढ्दै हुनुहुँदो रहेछ, ठिक छ पढ्नुपर्छ, धेरै ज्ञानी ज्ञानी भएर चाहिँ ठुलो पदमा पुगेको देख्न पाऊँ, एउटा निष्ठावान होइन निष्पक्ष क्या पदमा पुगेर, त्यो कुनै पनि पदमा पुगेर निष्ठावान त्यो पदलाई चाहिँ सदुपयोग गर्ने मान्छेहरू हुनु होइन, म त्यही भन्छु। अब अब्रोडमा गएर पढ्ने सोच छ भने पनि त्यो पनि not bad होइन। नेपालमा त अब शिक्षा स्थिति त्यस्तै छ होइन, के भन्नु र, अब हामी त धेरै पढ्न पनि सकेन, तैपनि होइन, तैपनि एउटा सपना छ, गोल छ, त्यसको लागि दिनरात मेहनत गरिरहेको छु, भाग्न पर्छ यस्तो जोडले होइन। के भयो त, हजारचोटि फेल हुन तयार नि म, हजारचोटि असफल हुन तयार, तर त्यो हारबाट असफलबाट सफलताको सिँढी अझ एकचोटि अगाडि चढिन्छ के। कहाँ खितेको बाबु? हेलो आमामा,
Hello uncle. Hello uncle.
ओ uncle हो, म अङ्कल हो, किनकि तिमीले मलाई मजाले चिन्यौ। हो म अङ्कल हो, मेरो उमेर धेरै भयो। ल तिम्रो बुवालाई मैले दाइ भन्छु हो भन, चिन्दैनौ? ल बाई, जस्ट जिस्केको मात्र भाइ है, होइन होइन। ले भन्दै हुनुहुन्थ्यो कमेन्ट सेक्सनमा अस्तितिर, लभको बारेमा पनि कुरा गर्नु, प्रेमको बारेमा कुरा गर्नु, सायर बन्नु होइन, फ्लर्ट गर्नु, तपाईँ जिस्काउनु, तपाईँको कमेडी टाइपको भ्लग गर्नु, ठिक छ। मेरो भ्लग सबैले हेर्दै हुनुहुन्छ, सबै उमेर समूहकोले हेर्दै हुनुहुन्छ, 17देखि 18देखि होइन, 18 19 भनौँ न, 19देखि 55 वर्ष उमेर समूहकोले हेर्दै हुनुहुन्छ भने why not, म सबैलाई मिलाएर मिश्रित टाइपको एउटा भ्लग गर्न तयार छु त होइन र।
रमाइलो छ। तर ठिक छ, तर एउटा महान मान्छेले कहिले पनि कमेडी गर्दैन है, सरी भनेर भन्दा कमेडी लाग्छ।
हक दिया, हक दिया। अब तक तो मुझे लगा सिर्फ पाद रहा है, लेकिन ना भाई, हक दिया।
नमस्ते, कहाँ पुगेर आउनुभयो? डोलेश्वरतिर पुगेर आउनुभयो? ए ल दिदी, ठिक छ। हस् छोरा तपाईँको ल, कस्तो ज्ञानी के, चलाक चलाक आँखा आमा। ल है त, हस् ल। म नि अब टाइम त लाग्छ यार, अब सोमबार भनेर हेर्नु गाह्रो भयो हौ। ए नाम के हो तिम्रो? हो, नाम के हजुर? के हो नाम? नाम के हो?
सिवान।
सिवान।
मेरो अङ्कित।
छिटु छिटु।
मेरो पनि अङ्कित।
अङ्कित, अङ्कित। ओहो, सिवान, अङ्कित, डबल अङ्कित अनि अभिषेक।
अभिषेक। हाम्रो दुईजनै।
ल ल ल, अङ्कित, अभिषेक अनि सिवान।
यो चाहिँ मेरो भाइ हो।
बाई ल, बाई। कति कतिमा पढ्छौ तिमीहरू?
म वानमा। म 3।
वानमा? थ्री।
युकेजी।
ओहो, आमा घाँस लिएर आउनुभयो?
मेरो स्कुलमा।
ल ठिक छ, ठिक छ। आमा नमस्ते। नानु हेलो हेलो भनिदेऊ। ल बाई ल, गएँ आमा। हस् बाहिर गएँ। ल त्यस्तो हो नि त, अब के भन्ने, यस्तो हावा चलिरहेछ, आनन्द पनि आइरहेछ, एउटा खालको भाइब्स आइरहेछ होइन। यस्तो दामी भइसकेछ नि। ओइ हेर्नु नै, चस्मा पो बनिरहेछ त बादलको त्यहाँ माथि, हेर्नु न। ओइ आमामामा, अहिले सबै विदेश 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 भन्नुहुन्छ होइन, अब्रोड क्या सबैले भन्नुहुन्छ। यदि विदेशमा भन्दा नेपालमै राम्रो कमाइ हुने भयो भने तपाईँहरू के विदेश जानुहुन्छ आफ्नो परिवार छोडेर, आफ्नो छोरा छोडेर, आफ्नो वाइफ छोडेर, आफ्नो बुवा आमा छोडेर, आफ्नो साथीभाइहरू छोडेर जानुहुन्छ? भन्नु न, जानु त पक्कै पनि हुन्न होला नि, होइन र? त्यो सिस्टम हामीले नेपालमै पनि बनाउन सक्छौँ, अहिले नसकौँला, आफ्नो व्यक्तिगत स्वार्थको लागि नसोचौँ क्या। इन फ्युचर हाम्रो छोराछोरी पनि यस्तै यस्तै सङ्गति लागेर पछि परदेश जाने बनाउने भन्नु न। हामी त यो देशमा परदेश मतलब परदेश जान बाध्य सिस्टम बनायो होला, अझै पनि सबै नै त्यसरी नै जाने हो भने यो देशमा पछि तपाईँको छोराछोरी होइन, तपाईँको नातिसम्म होइन अझै पनि लम्बिन सक्छ नि त। जबसम्म राम्रो मान्छे आउँदैन, जबसम्म चोर फटाएको शासन रहन्छ, जबसम्म बलात्कारीलाई सुरक्षा गरिन्छ, जबसम्म भ्रष्टाचारीलाई सपोर्ट गरिन्छ होइन, तबसम्म यो सिस्टम त रहिरहन्छ, खै कहिले पनि हुँदैन। तपाईँलाई म के भन्छु भने नि, तपाईँको पहुँचबाट जति हुनसक्छ तपाईँले पहिले राम्ररी बुझ्नुहोस्, बुझेपछि तपाईँले बुझाउने कोसिस गर्नुहोस्। तपाईँको छरछिमेक, तपाईँको समुदाय, तपाईँको वडा, तपाईँको जिल्ला, तपाईँको क्षेत्र, तपाईँको प्रदेश, तपाईँको सब कुरामा क्या, आफ्नो साथीभाइदेखि लिएर कसलाई हुनसक्छ, do just do. मलाई सबैले भन्नुहुन्छ क्या, सबै टाइपको भ्लग स्टार्ट गर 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 गर, अनि मैले गरी पनि रहेको छु सबै कुराहरूमा। बस अब यहाँनिर हेर्नु त, अरे दीपक थापा, अरे हो दीपक थापाज्यू, के हो यो सिस्टम भएन यहाँनिर, यो यहाँनिर प्रब्लम हुन आँटेको छ होइन, यो चाहिँ बनाइहाल्नु पर्ने भयो। यहाँनिर यो ठ्याक्कै ठाउँ चाहिँ याद भएन, तर यो डोलेश्वर जाने, भक्तपुरदेखि डोलेश्वर निस्किने यो यता साइड बाटोमा चाहिँ यहाँनिर एउटा उभा छ। यो ठाउँको नाम के भन्छ? सिवाडोल हो, सिवाडोलमा है यसले घरहरू छ। यो प्रब्लम हुन आँटेको छ नि होइन, ढाका टोपी बोय, not space, space कहीँ छैन। हस् ल, नाम के हजुरको? सुप्रा। पढ्दै हुनुहुन्छ? ल राम्रोसँग पढ्नु ल। हस् गएँ ल, बाई। हस्। रमाइलो छ। अब डोलेश्वर जाने हो, अनि त्यसपछि आज सोमबार रहेछ, त्यही भएर कति भयो क्या म मन्दिर त गइरहेको हुन्छु, तर सोमबार चाहिँ गएको छैन क्या। अब सोमबार चाहिँ शिवको एकदमै ठुलो भक्त हो नि त म, त्यही भएर सोमबार चाहिँ जानुपर्छ भन्ने कुरा हो। न लसुन छ, न अदुवा प्याज छ आज होइन, न के नै छ। अब मासु भन्ने कुरा त खाएर जाने कुरा पनि भएन।
कर्म अनुसारको जात हुन्छ कि।
हजुर।
जस्तै कि तिमी भन न, हाम्रो चार जात 36 वर्ण हामी भन्छौँ नि।
हजुर।
हामी यो चाहिँ कस्तो हुन्छ भने चार जातभित्र ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, यी चार जात हुन्छ।
हजुर।
तिनीहरूको कर्म अनुसारको जात हुन्छ। यदि ब्राह्मणको जस्तै उपाध्याय नै थर राख्छ र यदि ब्रह्मकर्म गर्दैन भने त्यो ब्राह्मण हुँदैन। जसले वेद पढ्छ त्यो मात्रै ब्राह्मण हो, कर्मलाई राखेको हो, जातलाई होइन। तिम्रो अधिकारी, दाहाल, याबा जिबा दाहाल, त्यो थरहरू छ नि ब्राह्मणहरूको, तिनीहरूको कर्म यदि ब्रह्मकर्म छ उनीहरूको भने ब्राह्मण हुन् उनीहरू, होइन? यदि उनीहरूले वेद पढाएको छैन र ब्रह्मकर्म गर्दैनन् भने ब्राह्मण हुँदैन। क्षेत्रीय भनेको एउटा क्षेत्राधिपति, क्षेत्रीय भनेको यो देशलाई रक्षा गर्ने, देशको यो चाहिँ नि संरक्षण गर्नेलाई क्षेत्रीय भनेको। त्यो जस्तै कि
बलभद्र कुँवरहरू।
जस्तै उदाहरणको लागि भक्ति थापा, बल यिनीहरू क्षेत्रीयहरू हुन् कि भक्ति थापा, यिनीहरू चाहिँ क्षेत्रीय, किन यो देशलाई संरक्षण गर्ने मान्छेहरू तिनीहरू, यिनीहरू क्षेत्रीय भयो।
हजुर।
जोसुकै क्षेत्रीय, तिमी भन थापा, बस्नेत, कुँवर भनेको यो कुनै जात होइन।
हो।
यो चाहिँ एउटा आर्मीको पद हो, प्रतिष्ठा हो त्यतिखेरको। अब अहिले हामी थापालाई नि क्षेत्री भन्छौँ, बस्नेतलाई क्षेत्री भन्छौँ, खत्रीलाई क्षेत्री भन्छौँ, यावत भन्छौँ नि होइन, तर यी सबै क्षेत्रीय होइन।
हजुर।
जसले क्षेत्रको रक्षा गर्छ त्यो मात्रै क्षेत्रीय हो है। जसले बहादुर राखिरहेछ नि, तपाईँको रामबहादुर, श्यामबहादुर, हरिबहादुर भनेर राखेको छ नि, त्यो वंशगत रूपमा आएका कुराहरू हुन् कि। त्यो बहादुर राख्नु कुनै देशको लागि कसैले गर्न सक्दैन भने त्यो बहादुरको अर्थ छैन।
छैन।
व्यापारको काम गर्छ, देशलाई चाहिँ नि व्यापार स्यापार गराएर दिन्छ, जसले देशलाई फाइदा पुर्याउने काम गरिरहेको हुन्छ भने ऊ वैश्य हुन्छ, उसलाई वैश्य। जस्तै कि म ब्राह्मणै, जस्तो उदाहरणको लागि म दामोदर भट्टराई हो, होइन? जस्तै भट्टराई एउटा ब्राह्मणको थर हो, तर म ब्राह्मण होइन, किनभने म वेद पढ्दिनँ, ब्रह्मकर्म गर्दिनँ भने म ब्राह्मण होइन। म व्यापार गर्छु भने म वैश्य हो, होइन? मैले त्यो कर्म अनुसारको जात है, कर्म अनुसारको जात हुन्छ। त्यो कारणले म चाहिँ नि वैश्यको रूपमा अहिले काम गरिरहेको छु। अनि अर्को कुरो, तिमी जुन हामी शूद्र भन्छौँ नि, शूद्र भने पनि कुनै तल्लो लेभलको मान्छे होइन है।
हजुर।
तिनीहरू भनेको आफ्नो काम अनुसारको उनीहरूलाई दिएको। उनीहरू जस्तै कि यो सरसफाइको काम गर्छन्, यताउता तल्लो लेभलको काम गर्छन्, हाम्रो भाँडा बर्तन बजाउँछन्, यताउता गर्छन् भने त्यो तल्लो लेभलको काम गर्नेहरूलाई शूद्र भन्यो। काम अनुसारको शूद्र। यदि तिमी विश्वकर्मा पनि यदि ब्राह्मणको ब्रह्मकर्म गर्छौ भने ब्राह्मण बराबरै हो, त्यसमा कुनै भेदभाव छैन। त्यो भएर हाम्रो धर्मले, हाम्रो संस्कृतिले त्यो कर्म अनुसारको जात विभाजन भएको छ, त्यही नै हो।
बुवा त एकदमै धेरै नलेजेबल हुनुहुँदो रहेछ है। हजुरको नाम भनिदिनु न।
मेरो नाम दामोदर भट्टराई हो।
यो क्लिप राख्न चाहन्छु मेरो भ्लगमा।
हुन्छ, राख्नु, राख्नु।
हस्, धन्यवाद बुवा।
हस्, हजुर,
हस्। हेर्नु त, सोचेपछि टक्क राति भए पनि आइपुग्यो, राति भए पनि आइपुग्यो है नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। निकै सुन्दर लाग्यो, हेर्नु न। ओइ होइन, ठिक छ। अब ओम नमः शिवाय भन्छु, अरू के भन्ने र पर्ला नि। ल, मैले नागलाई पानी पनि चढाएँ। अब एक राउन्ड हान्छु, अनि त्यसपछि एकछिन बस्छु होइन। डोलेश्वरको यो परिक्रमा छ। के भन्ने र मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यो मन्दिर आउनुभएको छैन भने एकचोटि पक्कै पनि आउन पर्ने हुन्छ। यो चाहिँ भक्तपुरमा अवस्थित, मतलब भक्तपुर भन्दा पनि यहाँ माथि, भक्तपुरदेखि माथि एउटा यो के भन्छ, ठ्याक्कै कहाँ भन्नु, जगतेबाट एकदम माथि पुलिस थाना साइडमा लाग्ने एउटा बाटो छ, रोडवे छ छुट्टेको। त्यहाँबाट स्ट्रेट लिनुभयो भने 2-4 किलोमिटर, मेबी अराउन्ड 4 किलोमिटर पर्छ होला तपाईँहरूलाई। 5-7 मिनटको उमा अन्तरालमा पक्कै पनि आउन सक्नुहुन्छ। एकचोटि घुमौँ ल यहाँ। बिगडा लाग्यो। ओम नमः शिवाय। ठिक छ, आनन्द छ। कति पछि आएर पनि होला, मलाई त आनन्द आइरहेछ हौ। यहाँ हल्का विकास हुँदैछ, तर एउटा कुरा चाहिँ मैले देखेँ, पोइन्ट आउट गरेँ होइन, त्यो कुरा म तपाईँहरूलाई एकछिनमा देखाउने नै छु। अनि अर्को कुरा धेरै के भन्नु होइन, तर मन्दिरमा आएको मान्छेले मतलब असत्य बोल्दैन र बोल्नु पनि हुँदैन। र म त कहिले पनि बोल्न मन लाग्दैन, बोल्दिनँ पनि होइन। ओम नमः शिवाय, ओम नमः शिवाय। तर बालेन दाई, यो मन्दिरमा छु म अहिले होइन, हजुरले चाहिँ के गर्न पर्यो भने अब तपाईँ र होइन हाम्रो दाई, अर्को दाई हुनुहुन्छ नि रवि दाई, हजुर र हाम्रो रवि दाई मिलेर के भन्नु र, एउटा दाइले त पार्टी नै खोलिसक्नु भएको छ रवि दाइले।
अब तपाईँहरूको सिद्धान्त अलिक मिल्छ होइन, म त्यही भन्न चाहन्छु कि मेरो पनि मिल्छ हजुरहरूसँग। अब तपाईँहरू जतिको नलेजेबल मान्छे छैन होला, म योग्य पनि छैन होला, तर म झुटो भन्ने कुरा पक्कै पनि छैन दाइ होइन। यो भिडियो चाहिँ हजुरहरूसम्म पुगोस्, यो भ्लग हजुरहरूसम्म पुगोस् भन्न चाहन्छु। र म के भन्छु भने नि, म स्मार्ट छैन होला, म ह्यान्डसम छैन होला, म योग्य छैन होला, म शिक्षित पनि छैन होला, तर म झुटो भनेको पक्कै पनि छैन। यो मन्दिरको कसम खाएर भन्छु होइन, यो देशमा मलाई समृद्धि ल्याउनु छ। म सेटल अरू देशमा हुन सक्छु, इजिली हुन सक्छु, तर मलाई यो देशमा माया छ, यो देशको माया लाग्छ। त्यसैले यो कुराहरू हजुरहरू सामु यसरी आएर भनिरहेको छु, हजुरहरूको सामु यसरी आएर भनिरहेको छु। ए कालु कस्तो क्युट, आमामा आँखा त हेर त, हेर्थ्यौ कस्तो ज्ञानी। ल अरू चाहिँ यस्तो त्यस्तै हो होइन, मलाई चिन्यो चिन्यो भन्दा पनि अब म राम्रो मान्छे हो भनेर राम्रो छवि। ओइ हेर्नु नि, हेर्नु नि, उठ्यो यार यो। ल आइज, कम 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 कम, म तँलाई एकछिनमा मसँग गइस् भने म त्यहाँनिर तँलाई म बिस्कुट किनिदिन्छु ल भाइ। ल म भ्लग इन्ड गर्छु ल। अब आजको भ्लग, यो भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै ठाउँहरू, यस्तै यस्तै मन्दिरहरू अनि यस्तै यस्तै माया, यस्तै यस्तै माया भनौँ न। ए no no, don't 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 do this bro. यो दान पेटिका जो ठिक छ होइन, तर यो लोगो भएन नि त। यो सिस्टमको त अस्ति पनि एकचोटि मैले खण्डन गरेको थिएँ, आज पनि गर्छु होइन, र भोलि पनि गर्छु। यो दान पेटिकामा यो कुमारी ब्याङ्कको लोगो किन छ? मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब त हजुरहरूले गरि नै हाल्नुहुन्छ। र अर्को कुरा, हामी चुनावको बेलामा अलिकति पग्लिन्छौँ क्या, पैसाको प्रलोभनमा पर्छौँ होइन, के केमा पग्लिन्छौँ होला त हामी? एउटा पैसाको प्रलोभन पर्छौँ, दोस्रो रक्सी अनि मासु, अनि आफ्नो मान्छे भन्छौँ क्या। प्लिज क्या, don't do this. म निर्वाचन आयोगलाई पनि यो भन्छु कि होइन, एकचोटि काम गर्न नसकेको प्रतिनिधि, जनप्रतिनिधिहरूलाई र माननीयहरूलाई चाहिँ चुनावमा उठ्नै नदिउँ क्या। पार्टीले उसलाई नै देऊ भने पनि प्लिज don't do this. अनि नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ म के भन्छु भने रक्सी, मासु अनि पैसाको प्रलोभनमा परेर आफ्नो बहुमूल्य मतको दुरुपयोग नगरौँ भन्छु है त। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई माया छ र यस्तो लाउने बेलामा चाहिँ सोच्नुपर्ने भयो, 84 सालमा चुनाव आउँदैछ, विचार गर्नुपर्ने भयो भन्दै डोलेश्वर भगवान्ले सबैको रक्षा गरून् भन्दै बाई बाई। अर्को भ्लग नआइन्जेलसम्मको लागि बाई। सबैलाई माया छ, जय नेपाल।